म Mani Gautam, KLC education foundation Kumaripati ललितपुरबाट विगत 20 वर्षदेखि यहाँहरूमाझ कोरियन भाषा, संस्कृति लगायतका विविध विषयहरूमा प्राध्यापन अथवा अध्यापन गराइरहँदै आएकोमा हामीले यस पटकको परीक्षा, यो 2025 को परीक्षालाई मध्यनजर गर्दै क्वेसन सल्युसन अथवा चाहिँ प्रश्नपत्रको सङ्गालोको समाधान कसरी गर्ने, परीक्षामा हामी कसरी उपस्थित हुने, क्वेसनहरू कसरी सल्भ गर्ने लगायतका विषयवस्तुलाई लिएर एउटा अनलाइन क्लास सञ्चालन गर्दैछौँ। यद्यपि केएलसी एजुकेसन कुमारीपाटीमा फिजिकल क्लासहरू पनि चलिरहेको जानकारी गराउन चाहन्छु र दूरदराजमा रहनुहुने र आफ्नो समयमा बिहानमा क्लास गर्न नसक्ने साथीहरूको लागि हामीले अनलाइन मार्फत साँझको क्लास डेली 2 घन्टाको क्लास गर्न गइरहेको जानकारी गराउन चाहन्छु। यसमा मलाई कोरियाबाट साथ दिँदै हुनुहुन्छ मिस सुनिता केसी र उहाँ पनि एकदम दक्ष शिक्षिका हुनुहुन्छ। त्यसै गरी नेपालबाट म आफैले सञ्चालन गर्न गइरहेको छु। यहाँहरूलाई हामीले कोरियन भाषाको बारेमा सक्दो प्र्याक्टिकल क्लासको लागि हामी भरपुर कोसिस गर्ने बाचा पनि गर्न चाहन्छु। त्यसैले आउँदो हप्तादेखि अनलाइन क्वेसन सल्युसन अथवा प्रश्नपत्रको सङ्गालो र कोर्स बुकबाट मुना छङ्बोको लागि कसरी सल्भ गर्ने भन्ने बारेमा हामी क्लास लिन गइरहेका छौँ। सक्दो यसको मौकाको फाइदा उठाउनुहोस् भन्ने विनम्र आग्रह गर्दछु। जस्तै मैले एउटा सानो तपाईँहरूको लागि थोरै हामी कसरी क्लास गर्छौँ भन्ने कुरा तपाईँलाई जानकारी गराउन चाहन्छु। मानौँ हामीले क्वेसन ब्याङ्कमा हरेक क्वेसन यसरी स्लाइडमा पिडिएफ फाइलबाट नगरिकन पिपिटी फाइल मार्फत पहिला विद्यार्थीलाई त्यसपछि गएर त्यसको आन्सर के हुन्छ भन्ने कुरा सिङ्गल सिङ्गल क्वेसन हामी यसरी गर्ने गरेका छौँ। त्यसै गरी हेर्नुहोस्, हामीले हरेक स्लाइडमा एउटा क्वेसन हुन्छ जुन विद्यार्थीले टेस्टको रूपमा लिन सक्छ र प्रत्येक क्वेसनहरू क्वेसन ब्याङ्कमा आउने सबै क्वेसनहरू हामी यही प्रकारले गर्दैछौँ। जस्तै यो मित्सुलछिन फुबुनमा पनि त्यस्तै कुरा छ र हामी हरेक क्वेसनलाई सिङ्गल सिङ्गल स्लाइडमा हामीले एक एक क्वेसन गरेर गर्न जाँदैछौँ भन्ने जानकारी गराउन चाहन्छु है। त्यसै गरेर हामीले क्वेसन ब्याङ्कको साथसाथै कोर्स बुकको मुना छङ्बो र ग्रामरको क्लास, मुना छङ्बो र ग्रामरको क्लास पनि गर्नेछौँ। यसमा हामीले हरेक क्वेसनलाई हरेक छङ्बो र मुनाको है फिगरसहित विद्यार्थीले कतिपय कुराहरू शब्दबाट बुझ्नुहुन्न, त्यस्तो शब्दबाट नबुझ्ने जुन विषयवस्तुलाई हामीले फिगर मार्फत है, फिगर मार्फत पनि देखाएर हामीले के गर्छौँ त तपाईँलाई बुझाउने प्रयास गर्छौँ। यो प्रत्येक स्लाइडमा हामीले फिगरसहितको मुना छङ्बो राखिदिएका छौँ र विद्यार्थीले कतिको बुझ्नुभयो त मुना छङ्बो, कोरियाको कल्चरको बारेमा, यसको इन्फर्मेसनको बारेमा कतिको बुझ्नुभयो त, त्यसको लागि हामीले हरेक स्लाइडमा हरेक प्याराग्राफको क्वेसनहरू मार्फत विद्यार्थीलाई सोध्ने प्रयास गर्छौँ। यसरी हाम्रो प्रत्येक च्याप्टरको र प्रत्येक प्याराग्राफको क्वेसनहरू जानिदिँदाखेरि तपाईँलाई एउटा प्रभावकारी क्लास कसरी हुन्छ, विद्यार्थीहरूले कसरी इन्ट्रेस्टली सिक्नुहुन्छ भन्ने कुराको जानकारी पनि गराउन चाहन्छौँ। जस्तै एउटा कोरियाको थेजुङक्योथोङको बारेमा, सार्वजनिक यातायातको बारेमा कुरा गर्दै जाँदा हामीले यो प्यासेज पढिसकेपछि हामीले यसबाट कति बुझ्यौँ त भनेर हामीले क्वेसन मार्फत हरेक टेस्ट गर्छौँ विद्यार्थीको र त्यसको आन्सर सोल्युसन पनि हामी आफै दिन्छौँ। जस्तै एउटा प्याराग्राफबाट हामीले कम्तीमा पनि 4 देखि 5वटा क्वेसन, 6वटा क्वेसन हामीले यसरी विद्यार्थीलाई सोध्ने र सोधेको विद्यार्थीले कतिको जानेको छ भनेर के गर्छौँ त सोध्ने एउटा टेस्ट लिने गर्छौँ र प्रत्येक स्लाइडमा हामीले फिल इन the blank पनि राखिदिन्छौँ। यसरी गर्दाखेरि विद्यार्थीले प्रभावकारी ढङ्गबाट क्लास गर्न सक्ने जानकारी गराउन चाहन्छौँ। यदि तपाईँ पनि यसरी प्रभावकारी क्लासको लागि फिजिकल क्लास हो भने केएलसी एजुकेसन फाउन्डेसन कुमारीपाटी ललितपुरमा आउनुहोस् र यदि तपाईँ भ्याउनुहुन्न, तपाईँले समय दिन सक्नुहुन्न, टाढा हुनुहुन्छ भने तपाईँ अनलाइन क्लासमा जोडिन सक्नुहुन्छ। यति भन्दै मेरो यो दुई शब्द यहीँ टुङ्ग्याउँछु। Thank you, धन्यवाद, नमस्ते।
सम्पूर्णमा नमस्ते, आन्नेगासेयो। म सुनिता केसीको तर्फबाट हाल म दक्षिण कोरियामा छु र यसअघि पनि हामीले लगभग 4वटा अनलाइन क्लास हामी मनी सन्सेङनिम र मैले मिलेर गरिसकेका छौँ र हाम्रो इपिएस परीक्षाको फर्म खुल्ने भइसकेको छ भने छिट्टै परीक्षा पनि आउनेछ। त्यसकारणले हामीले क्वेसन ब्याङ्कलाई लिएर सल्युसन गर्ने हामीले अनलाइन क्लास छिट्टै गर्दैछौँ र यसको लागि हजुरहरूले चाहिँ मनी सन्सेङनिमलाई हजुरहरूले सम्पर्क गर्नुपर्नेछ र हामीले नेपाली समय साँझको 7 बजेदेखि 9 बजेसम्म यानि कि दिनको 2 घन्टा क्लास गर्नेछौँ। एउटा क्लासमा 1 घन्टा म गर्नेछु भने सरले 1 घन्टा गर्नुहुनेछ र यसमा हजुरहरूलाई चाहिँ एउटा बम्पर अफर पनि छ। हामीले क्वेसन ब्याङ्क सल्युसन गर्दै गर्दै हजुरहरूलाई गाह्रो लाग्ने छङ्बो मुनुहा पनि हामीले गराउनेछौँ। त्यसकारणले हजुरहरू यदि स्वदेशमा हुनुहुन्छ, विदेशमा हुनुहुन्छ भने हाम्रो मनिष सरलाई छिट्टै कन्ट्याक्ट गरेर अब हुन गइरहेको हाम्रो क्लासमा चाहिँ जोइन हुन सक्नुहुनेछ है त। धन्यवाद।